तपाई सम्पूर्ण प्रिय मनहरूलाई रात्रिकालीन बसाइमा न्यानो अभिवादन। म दीपा मग्राती र तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो ड्रिम्स युट्युब च्यानल। तपाई हाम्रो च्यानलसम्म जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै हामीसँग जोडिन भने नभुल्नुहोला। आज भने उनै प्रिय लेखक विजयकुमारज्यूको सम्बन्धहरु उपन्यासको भाग 2 लिएर तपाईहरूमाझ म उपस्थित भइसकेको छु र तपाईहरूले प्रतिक्रिया दिन भने नभुल्नुहोला है त। भाग 2 यसरी सुरु हुन्छ। के चोट लाग्दैमा जीवनप्रति निराश हुनुपर्छ? के चर्कदैमा भत्किनुपर्छ? चोट लागेको जीवनलाई फेरि कसरी सिँगार्ने? प्रेम, उदासीपन र शून्यतालाई कसरी बुझ्ने? राम्रा दिन र नराम्रा दिनलाई कसरी लिने? कुनै न कुनै प्रकारको दुःख र घाउ नभएको कोही छ र? सौभाग्य मेरो के रह्यो भने क्याफेमा पछारिनु 3 महिना अघि दक्षिण कोरियाको राजधानी सियोलमा मेरो भेट प्रख्यात लेखक किम होङ सिनसँग भयो। तपाई किन लेख्नुहुन्छ किम होङ सिन? हर मानिसभित्र घाउ छ विजय, कुनै न कुनै चोट नलागेको कोही छैन। कसैले आफ्नो चोटलाई बढी घनत्वमा महसुस गर्लान्, कसैले अलिक कम, कोही देखाउँछन्, कोही छुपाउँछन्, कसैले व्यक्त गर्छन्, कसैले गर्दैनन्। तर घाउ नलागेको मान्छे हुँदैन। हामी मान्छे आफ्ना घाउलाई अनावश्यक गिजोले चलाएर नमेटिने दाग बनाउन सक्छौँ। हामी मान्छे आफ्ना घाउलाई सकारात्मक तरिकाले लिएर सुन्दर फुलमा पनि परिणत गर्न सक्छौँ। घाउबाट खत बनाउने या फुल, ती दुईमध्ये कुन बाटो पक्रने भन्ने छनौट मान्छेकै हातमा छ। म आफ्नो घाउलाई दाग बनाउन चाहन्न, त्यसैले म लेख्छु। सुनेर अवाक भएँ, कस्तो शक्तिशाली अभिव्यक्ति, कति सरल भाषामा कत्रो ठुलो डुङ्गालाई किम होङ सिनले कति सरलताका साथ खियाइदिए। घाउलाई फुल बनाउन लेख्नै पर्छ र किम? पर्दैन, म लेखक छु, त्यसैले यो बाटो सजिलो लाग्छ। अरू केही भएको भए अर्कै बाटो समात्थे, खाना पकाउँथे, बारी खन्थे वा परिवारलाई माया गरेर जीवन बिताउँथे, प्रभुको भक्ति गर्थे। जे गरे पनि हुन्छ सृजनात्मक। विजय, के तिमीले आफ्नो घाउबारे लेखेका छौ? धेरै त होइन, हल्का लेखेको छु। खुसी नामको किताब छ, तपाईँले नेपाली नपढे पनि तपाईँलाई उपहार दिन्छु। आफ्नो हस्ताक्षरसहित जरुर दिनु विजय। म त्यो किताबमा आफ्नो हस्ताक्षर थपेर कुनै पुस्तकालयलाई दिनेछु। अनि जाँदा जाँदै म तिमीलाई एउटा नमागेको सल्लाह दिन चाहन्छु। प्लिज, मेरो सौभाग्य हुनेछ। भगवान नगरून् तिमीलाई अब थप चोट लागुन्। केही गरी चोट लागिहाले तिनलाई फुलमा बदल्ने कोसिस गर्नु है विजय। मेरो प्रार्थना भगवानले कहिले पुरै सुन्छन्, कहिले आधा, तर सुन्छन् जरुर। तपाईँको स्नेहका लागि म आभारी रहनेछु किम। किम होङ सिनले चोट नलागोस् भन्ने कामना गरेको 3 महिना नबित्दै मलाई चोट लाग्यो। मेरो हकमा भगवानले किम होङको प्रार्थना 50% नसुन्ने निर्णय गरेछन्। मलाई चोट लाग्यो, तर म निराश भइनँ। मसँग उनको प्रार्थनाको 50% शक्ति बाँकी नै थियो। चोटलाई फुलमा बदल्ने अवसर मसित बाँकी नै थियो। त्यस दिन ग्रान्डी अस्पतालबाट फर्किँदा रातको 10:45 बजिसकेको थियो। सुषमा साथै थिइन्। म ती भाग्यशालीमा पर्छु जसकी श्रीमती र बेस्ट फ्रेन्ड एउटै मान्छे हुन्छ। फर्किँदा इजा र भाइ अभय घरमा कुरिरहेका थिए। परिवार मेरो जीवनको ठूलो शक्ति हो। हाम्रो कुनै आदर्श परिवार होइन। कुनै पनि परिवार आदर्श परिवार हुँदैन। आदर्श परिवार त्यही हो जसको सदस्यले आफ्नो भन्दा अर्काको ख्याल बढी गर्छन्। इजा र सुषमा पनि मेरो जीवन रथका दुई पाङ्ग्रा हुन्। यिनी बिना म एक पाइला पनि चल्न सक्दिनँ। लाग्छ मैले यिनीहरूका लागि केही गर्न सकिनँ, तर यी दुवैले मलाई सजिलो बनाउन कुनै कसर बाँकी राखेनन्। मैले हमेसा नारीलाई पुरुषभन्दा श्रेयस्कर माने। यसको कारण नारीहरूले ताली पिट्लान् भनेर होइन, फगत यसकारण किनभने इजा र सुषमा मभन्दा श्रेष्ठ हुन्। यो मैले आफ्नो जीवनमा पटक पटक घटित भएको देखेँ। यो मैले भोगेको कुरा हो, पढेको होइन। पढेको भन्दा भोगेको ठुलो हुन्छ, बोल्ने भन्दा गर्ने ठुलो हुन्छ। थुतुनो भन्दा हातको गरिमा अतुल्य छ।
त्यस रात अस्पतालबाट फर्किएपछि पेनकिलर ट्याब्लेट फेरि खाएँ। चिसो पानीमा खुट्टा डुबाएँ। म सानो छँदा डाक्टर तातो पानीले सेक्नु भन्थे। हिजो आजका डाक्टर चिसो पानीले सेक्नु भन्छन्। विज्ञानका सत्य पनि एकै रहँदैनन्, बाँकी जगतको त के कुरा। बायाँको तुलनामा दायाँ खुट्टाको साइज बढ्दै थियो। मैले आफ्ना मूल गुरु नामखा रिम्पोचेलाई धेरै याद गरेँ। बच्चाले दुखाका बेलामा आफ्ना आमाबालाई पुकार गरे झैँ मैले छाट्टा रिम्पोचेको तस्बिर निकै बेर हेरेँ। चुकिनीमा रिम्पोचेको तस्बिरमा टोलाइबसेँ। लामाहरू मेरो जीवनका आधार हुन्। त्यसका कारणबारे खुसीमा लेखिसकेको छु। संरक्षणको छाता महसुस हुन्छ। छाट्टा रिम्पोचेले देहत्याग गरेको 2 वर्षभन्दा बढी भयो, तर लाग्छ वरिपरि हुनुहुन्छ। यिनीहरूले मलाई बारम्बार भनेका थिए, जीवन अनित्य छ, क्षणभरमा सब बदलिन सक्छ। विजय, अल्छी नगर, वर्तमानको पुरापुर सदुपयोग गर। एकछिनपछि के हुन्छ कसलाई थाहा छ र? बेहोसीमा जीवन नफाल, होस राखेर बाँच। तिम्रो मन, बोली र कर्ममा होसपूर्वक बाँचेको मान्छेको आभा हुनुपर्छ। यिनीहरू भन्दै रहे। मैले सुने झैँ गरेँ। सुन्नु र सुने झैँ गर्नुमा फरक हुँदो रहेछ। 3:30मा निन्द्रा खुल्यो। असहज महसुस हुँदै थियो। मलाई फ्र्याक्चरको दुखाइभन्दा मनमा चलिरहेको विचारको आँधीले सताइरहेको थियो। स्वीकार्न सकेको थिइनँ। खुट्टाको त्यो भाग जसले सारा शरीरको बोझ थम्छ, त्यो भाग अशक्त भयो भनेर। कुनै पनि रोग लाग्दा त्यस्तै हुँदो हो, सुरुमा स्वीकार्नै गाह्रो। म बाथरुम जान सक्ने हालतमा थिइनँ, पिसाबले च्यापेको थियो। तर सुषमालाई त्यति राति उठाउन मन लागेन। मैले सोचेको तरिका पल्टाउने निर्णय गरेँ। मैले सोचेँ, मेरो एउटा खुट्टा मात्र त फ्र्याक्चर छ, अर्को त सग्लै छ नि। बैशाखीको सहारा लिएँ। सकि नसकी एउटा खुट्टामा बिस्तारै उठेँ। त्यसपछि छेउमै राखिएको ट्वाकमा पिसाब फेरेँ। त्यति गर्न सकेकोमा म निकै रमाएँ। सोच्न थालेँ, एउटाको साटो मेरो दुवै खुट्टा एकसाथ भाँचिएका भए, पछारिने बेला खुट्टाको साटो टाउको, कम्मर वा टाइप गर्ने औँला भाँचिएको भए, वर्षाको मौसममा त्यो क्याफेको साटो कुनै अनकन्टार ट्रेकिङ रुममा चिप्लिएर लडेको भए। जीवनको अनेक सुख र दुःखद सम्भावनाहरूको खेल हो। जे पनि हुन सक्थ्यो। यति मात्र भयो भन्ने भाव जब मनमा आउन थाल्यो, तब म दुखाइका बावजुद हलुका भएँ। चोट मेरो उही थियो, तर आफ्नो सोचलाई हल्का फेर्ने बित्तिकै शरीर पनि सहज महसुस भयो। मान्छेको रोग कति प्रतिशत उसको शरीरमा छ अनि कति प्रतिशत रोग चाहिँ उसको सोचमा छ, यसै भन्न सकिन्न। मान्छेलाई दुख्दा उसको सोच र भय कति प्रतिशत जिम्मेवार हुन्छ, यसै भन्न सकिन्न। किनभने मान्छे शरीर मात्र होइन, उसको मन पनि हो। एक साइकोसोम्याटिक संरचना हो मान्छे। त्यसैले जब मन हलुका भयो, दुखाइ आफै कम भयो। घडीको सुयो बिहानीको 4मा आयो। झ्यालको पर्दा खोलेर हेरेँ, बाहिर निष्पट कालो थियो। त्यतिकैमा कोठाको बिजुली पनि निभ्यो। अब भित्र र बाहिर दुवै कालो भयो। क्षणभर अघि पोजिटिभ भएको मेरो मन फेरि आत्तिन थाल्यो, तर मैले उसलाई थप आत्तिन दिइनँ। मैले आफ्नो मनलाई थपथपाउँदै भनेँ, अरे यार, मेरो प्यारो मन, तिमी मलाई धेरै नअत्याउन प्लिज। केही बेरपछि कालो अन्धकारको बीचबाट एउटा आवाज निस्कियो। भोर बिहानीमा चराको पहिलो चिरबिर थियो। त्यो सजिलै अनुमान गर्न सकिन्थ्यो। उज्यालो अब धेरै टाढा छैन। मैले यो किताब लेख्न सुरु गरेँ। तपाईहरूलाई सम्बन्धहरु भाग 2 कस्तो लाग्यो? सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला है त।